हेलो एभ्रिवान, आज हामी वाटर सप्लाई इन्जिनियरिङको च्याप्टर 3 क्वान्टिटी अफ वाटरबाट चाहिँ हामी न्यू सिलेबस अनुसार सोधेको ओल्ड क्वेसन प्र्याक्टिस गर्न गइरहेका छौँ। क्वान्टिटी अफ वाटरबाट चाहिँ हाम्रो टोटल मिनिमम पनि 15 मार्क्सको क्वेसन सोध्छ र जसबाट चाहिँ एउटा चाहिँ हाम्रो न्युमेरिकल चाहिँ सोध्छ है। त एकदम सजिलो छ हैन। क्वान्टिटी अफ वाटरबाट चाहिँ सोध्ने न्युमेरिकल भनेको एकदम सजिलो हुन्छ, जुन चाहिँ कस्तो भन्दाखेरिमा तपाईँले 9-10 क्लासमै पढ्नु भएको, 9-10 क्लासमा कसरी पढ्नु भएको थियो थाहा भएन, तर जनसङ्ख्या वृद्धि दर भनेर तपाईँले कुनै न कुनैमा पढ्नु भएको थियो होला हैन, चाहे म्याथमै अथवा कुनैमा पढ्नु भएको थियो होला। त्यही जनसङ्ख्या वृद्धि दर हैन, पपुलेसन ग्रोथ रेट, त्यही हामीले आज गर्ने न्युमेरिकल पनि सेम त्यस्तै छ हैन। त्यही फर्मुलाहरू युज गर्ने अनि हामीले जस्ट कुन इयरको पपुलेसन सोधेको छ त्यो इयरको पपुलेसन सोध्ने खालको न्युमेरिकल छ हैन। कहिलेकाहीँ यस्तो सजिलो पनि न्युमेरिकल सोध्छ क्या है। ल हामी जेनरली वाटर सप्लाईमा चाहिँ के गरिराखेको छौँ भन्दाखेरिमा what old question solution according to new syllabus Pokhara युनिभर्सिटीको, पोखरा युनिभर्सिटीमा सोधेको न्यू सिलेबस अनुसारको हामी ओल्ड क्वेसन प्र्याक्टिस गर्छौँ। र यो पोखरा युनिभर्सिटी मात्र होइन, जस्तै क्वान्टिटी अफ वाटर भइसकेपछि सबै युनिभर्सिटीमा त यो च्याप्टर त हुन्छ हैन। यो च्याप्टर सोध्ने न्युमेरिकल भनेको सबै युनिभर्सिटीमा उस्तै उस्तै खालको हुन्छ। तर अब जुन हामी न्युमेरिकल गर्दैछौँ यो 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार हाम्रो पोखरा युनिभर्सिटीमा सोधेको छ 7 मार्क्समा। अब यस्तै खालको क्वेसन सोध्ने हो, अरूमा पनि सोध्छ तर यस्तै खालको क्वेसन, तर यही क्वेसन चाहिँ हाम्रो पोखरामा सोधेको भयो र अरूमा पनि सोध्न सक्छ है त। सबैमा सोध्ने भनेको उस्तै खालको हो। तपाईँलाई यदि वाटर सप्लाई इन्जिनियरिङमा चाहिँ यो च्याप्टर पुरै च्याप्टरमा चाहिँ अथवा पुरै तपाईँको यो वाटर सप्लाई इन्जिनियरिङको बुकको एउटा कम्प्लिट नोट पिडिएफको फर्ममा चाहिँ चाहिएको छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, जसमा चाहिँ 9844845348 मा तपाईँले वाट्सएप गर्नुभयो भने चाहिँ यसमा कम्प्लिट न्यू सिलेबस अनुसार पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको चाहिँ कम्प्लिट पिडिएफ पाउनुहुन्छ, जसमा चाहिँ तपाईँको सबै न्यू सिलेबस अनुसार सोधेको हाम्रो न्युमेरिकल सहित त्यसमा तपाईँले थ्योरी पनि पाउनुहुन्छ है त। हाम्रो सिलेबस चेन्ज भएको छ, चेन्ज भइसकेपछि बजारमा त्यस्तो थुप्रै बुकहरू पनि निस्केको छैन र यदि भइहाल्यो भने पनि पुरानो हुन्छ, त्यो चाहिँ सिलेबस अनुसार हुँदैन है, धेरै हुन्छ, भास्ट हुन्छ, पढ्न गाह्रो हुन्छ। कम्प्लिट पिडिएफ चाहिँ तपाईँले यति पढिसकेपछि इक्जामको लागि चाहिँ एकदम हेल्प हुन्छ है त। तपाईँले आफैले बनाइराख्नु भएको छ भने त्यो पढ्दा पनि इनफ हुन्छ, छैन भने चाहिँ तपाईँले यो पिडिएफले तपाईँलाई हेल्प गर्छ है। ल अब हामी न्युमेरिकलतिर जाउँ। एकदम सजिलो छ न्युमेरिकल है त, 7 मार्क्समा सोधेको छ। यो भनेको तपाईँलाई पास गराउनुको लागि अथवा मार्क्स अझै बढी ल्याउनको लागि, ए माइनस आइरहेको छ भने ए आउनको लागि हेल्प गर्ने न्युमेरिकल है। ल हेरौँ त। The population of a locality as obtained from census report is as follow भनेको चाहिँ यो अब सेन्सस रिपोर्ट भनेको चाहिँ गाउँ गाउँमा गएर जनसङ्ख्या काउन्ट गर्ने चलन छ नि त होइन गाउँघरमा है, त्यसरी आएको हो। सेन्सस इयर भनेको जस्तै अब हाम्रो 10-10 वर्षको अन्तरमा हाम्रो जनसङ्ख्या काउन्ट गर्ने चलन छ होइन। जस्तै 1931 मा हेऱ्यो जनसङ्ख्या यति रहेछ, 41मा यति थियो, 51मा यति छ, 61मा यति छ भने determine the population of city in 1991, 91मा चाहिँ कति छ भनेर सोधेको छ। अब मेथडहरू हुन्छ, हामीलाई अर्थमेटिक इन्क्रिज मेथडबाट निकाल भनेको छ एउटा, जियोमेट्रिक इन्क्रिज मेथडबाट निकाल भनेको छ, अनि इन्क्रिमेन्टल इन्क्रिज मेथडबाट निकाल भनेको छ। अरू पनि मेथडहरू छ, हामीलाई जेनरली सोध्ने भनेको यति नै हो है त। अर्को भनेको हाम्रो डिक्रिज रेट ग्रोथ मेथड छ होइन, अनि मास्टर प्लान मेथडहरू छ, लजिस्टिक कर्भ मेथडहरू छ, अनि हाम्रो के भन्छ कर्भवाला मेथड पनि छ होइन, ग्राफिकल मेथडहरू छ, यो धेरै मेथडहरू छ। यो धेरै मेथडभन्दा हामीलाई मेन चाहिने भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आउँछ जियोमेट्रिकल इन्क्रिज मेथड हो। र क्वेसनले कहिलेकाहीँ arithmetic, geometrical, incremental increase method भन्यो भने चाहिँ हामीले तिनटै गर्नु पर्यो है त। यसमा यति मात्र सोधेको छ है। कहिलेकाहीँ के पनि सोध्छ भने तपाईँलाई यति सालको पपुलेसन निकाल, त्यसपछि चाहिँ वाटर डिमान्ड कति हुन्छ भनेर चाहिँ अरू थप डाटा दिएर निकाल्न सोध्न सक्छ। आजको न्युमेरिकल चाहिँ हाम्रो यति मात्र सोधेको छ है त। ल कहिलेकाहीँ यति सजिलो पनि सोध्छ है। ल यसको लागि हामीले टेबुलर फर्ममा काम गर्नुपर्छ। इयर राखौँ सबैभन्दा पहिला इयर होइन, त्यसपछि यो इयरमा दिएको पपुलेसन राखौँ। यति मात्र दिएको हो नि त क्वेसनले त। अब हामीले तिनवटा मेथडबाट गर्नु छ। अर्थमेटिक इन्क्रिज मेथड पहिला हामी फर्मुला हेरिहालौँ है त। अर्थमेटिक पहिलो एक नम्बर भनेको अर्थमेटिक इन्क्रिज भनेर बुझ्नु। यो भनेको पपुलेसन अब कुन इयरको निकाल्नु पर्ने छ, जस्तै पी 1991 छ होइन, यही लेखौँ अहिले। 1991 को लागि हो भने पी प्लस एनआई भन्ने फर्मुला हुन्छ। अब यो पी भनेको के हो भन्दाखेरिमा प्रेजेन्ट पपुलेसन हो। अब तपाईँले कुन पपुलेसन लिनुहुन्छ, जस्तै हेर्नु त प्रेजेन्ट पपुलेसन तपाईँले यसलाई मान्न पनि पाउनुभयो, यसलाई पनि मान्न पाउनुभयो, यसलाई पनि मान्न पाउनुभयो। अब यसलाई मानौँ, है। हामी जेनरली लास्टको पपुलेसन, लास्टको जुन नन हुन्छ यसलाई हामी प्रेजेन्ट पपुलेसन भनौँ। यसलाई प्रेजेन्ट पपुलेसन यो भनेको 1961मा दिएको छ, निकाल्नुपर्ने छ 1991मा भनेपछि 1961देखि 1991 भनेको त हाम्रो 30 वर्ष हो। त्यो 30 वर्ष भनेको हामी डिकेडमा हो नि त, हेर्नु त प्रत्येक डिकेडमा दिएको छ नि त, यो त डिकेड भनेको 10-10 वर्षमा भनेपछि यहाँदेखि यहाँ पुग्नको लागि टोटल डिकेड भनेको 30 वर्ष, 30 वर्ष भनेको चाहिँ हाम्रो 30 डिभाइड बाई 10 गऱ्यौँ भने यो यहाँ आउँछ, यसलाई भन्छ हामी डिकेड। अब यो भनेको प्रेजेन्ट पपुलेसन जुन चाहिँ हाम्रो 1961मा दिएको छ, 1961। अब यहाँ भनेको नम्बर अफ डिकेड भयो, आई भनेको चाहिँ अब हामी अर्थमेटिक इन्क्रिजबाट गर्दैछौँ भने चाहिँ एभरेज इन्क्रिज भयो, एभरेज इन्क्रिज है इन पपुलेसनमा। अब कति भएको छ भन्ने कुरा हामी निकाल्छौँ टेबुलर फर्ममा। एक नम्बरको फर्मुला भयो। अरू दुई नम्बरको भनेको जस्तै पी 1991को छ भनेपछि P into 1 plus R divide by 100को पावरमा यहाँ हुन्छ फर्मुला। यो भनेको फेरि यो 1961को भइहाल्यो, अनि यो आर भनेको एभरेज रेट अफ ग्रोथ, यो हामी अब क्यालकुलेसन गरेर निकाल्छौँ टेबलमा। अनि यहाँ भनेको फेरि यो 3 भइहाल्यो, यो सेकेन्डको फर्मुला भयो। अनि थर्ड नम्बरको भनेको फर्मुला के हुन्छ, पी 1991को निकाल भन्यो भने चाहिँ फर्मुला इन्क्रिमेन्टल इन्क्रिज मेथड हो नि त। यसको लागि फर्मुला यो सुरुको जस्ताको त्यसै लेख्ने, पी 1961 प्लस एनआई त्यसपछि plus N into N plus 1 divide by 2 into X है त। यसको लागि यो फर्मुला हुने भयो। अब जसमा चाहिँ हाम्रो यो भनेको त यो जस्ताको त्यसै यही भइहाल्यो होइन। यो मेथडबाट सोल्भ गर्दाखेरि योभन्दा पक्कै बढी आउँछ क्या, हेर्नु त यतिमा समथिङ केही जोडेको छ। अब यो एन भनेको 3 भइहाल्यो होइन, नम्बर अफ डिकेड। अब जस्ट एक्स त बच्यो नि, यो एक्स भनेको नै हाम्रो इन्क्रिमेन्टल इन्क्रिज पपुलेसन हो क्या। इन्क्रिमेन्टल इन्क्रिज भनेको चाहिँ यो जुन आई छ नि, यो आईमा पनि फेरि एउटा डिकेडदेखि अर्को डिकेड जाँदाखेरि चाहिँ कतिले इन्क्रिज भयो भन्ने कुरा चाहिँ एक्स हो है। ल यो तिनवटा फर्मुला तपाईँले याद गर्नु पऱ्यो। अब यो तिनवटा फर्मुला याद गरिसकेपछि अब टेबल त अब यो के के चाहिँदो रहेछ भन्ने कुरा थाहा भयो नि त होइन, टेबल त्यही अनुसार बनाउनु पऱ्यो। ल पपुलेसन दिएको छ होइन, अब टोटल पपुलेसन हामीले क्यालकुलेट गऱ्यो भने यो सबै आवश्यक पऱ्यो भने जोड्यो भने आइहाल्छ, केही फरक परेन। अब increase in population, increase in population यो भनेको नै आई हो है। एउटा डिकेडबाट अर्को डिकेडमा जाँदाखेरि चाहिँ इन्क्रिज कति भयो त, जस्तै हेर्नु त यहाँबाट यहाँ जाँदाखेरि कति इन्क्रिज भयो भन्यो भने योबाट यो घटाइदिउँ है, जति आउँछ त्यता यति इन्क्रिज भयो। 12,000बाट 16,500 जाँदाखेरि चाहिँ कति इन्क्रिज भयो भन्ने हो नि त, त्यो भनेको 4,500। अब यो 16,500देखि 26,800 जाँदाखेरि 10,300 इन्क्रिज भएको रहेछ। त्यसपछि 26,000देखि 42 जाँदाखेरि हाम्रो 15,200 इन्क्रिज भएको रहेछ। भनेपछि अब टोटल निकाल्नु पहिला, टोटल भनेको यो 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 जोडौँ, जति आउँछ त्यति भयो। अब टोटल एभरेज हो नि त निकाल्ने हामीले, हो कि होइन? यो भनेको इन्क्रिज इन पपुलेसन जुन हामीले आई भनेको थियो नि, त्यो आई भनेको चाहिँ एभरेज इन्क्रिज इन पपुलेसन हो। एभरेज निकाल्नको लागि के हो, टोटल कतिवटा जोड्यौँ, एउटा दुईवटा तिनवटा जोड्यौँ नि, तिनवटाले डिभाइड गरिदिने, जति आउँछ त्यो भनेको नै एभरेज हो है। एभरेज निकाल्ने सबैको लागि। त्यसपछि पर्सेन्टेज इन्क्रिज, यो भनेको हाम्रो अर्थमेटिक इन्क्रिजको लागि मात्र भन्यो भने यति भए पुग्थ्यो। अब ज्योमेट्रिकल इन्क्रिज भनेको छ तर अर्थमेटिकल भनेको छैन भने यो पनि निकाल्नै पर्छ है। अब तपाईँले यो ननिकालेर डाइरेक्ट यहीँ क्यालकुलेसन गऱ्यो भने त पुग्यो होइन, नत्र यो चाहिँ चाहियो नै। अब पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेको चाहिँ तपाईँको जस्तै 12,000देखि 16,500 जानको लागि कतिले बढेको छ भन्दाखेरिमा 4,500 पपुलेसन बढेको छ, बढेको यति हो नि त, बढेको यति डिभाइड बाई अनि इनिसियल इयरको पपुलेसन कति 12,000, हेर्नु त 4,500 डिभाइड बाई 12,000 इन्टु 100%मा लिनुको लागि 37.5% आयो है। त्यसै गरी अब यसमा हेर्नु पऱ्यो बढेको कति हो, बढेको त यो हो होइन, योबाट यो हो नि त, यति बढ्यो, यति डिभाइड बाई यो इन्टु 100 गऱ्यो भने यति आउँछ है। गरेर हेरौँ न होइन, के गर्ने भने त मैले योबाट यो कति बढ्यो त 10,300, 10,300, अनि इनिसियल भनेको यतिबाट बढेको हो नि त विथ रेस्पेक्ट टु 16,500, 16,500 इन्टु 100 गरौँ। यो भनेको चाहिँ हाम्रो पर्सेन्टेज भनेको कति भयो त 62.424 हो। यसै गरी अब यसको लागि हेरौँ त यति बढ्यो कुनको रेस्पेक्टमा, यसको रेस्पेक्टमा बढ्यो हो नि त होइन, यो डिभाइड बाई यो इन्टु 100 गर्नुभयो भने यति आउँछ। अब यो पर्सेन्टेजहरू सबै जोडौँ, एउटा दुईवटा तिनवटा पर्सेन्टेज जोडौँ, जति आउँछ त्यो यता हुने भयो 156.64 भयो। अब हामीलाई एभरेज चाहिन्छ भने चाहिँ कतिवटा जोड्यौँ, एउटा दुईवटा तिनवटा जोड्यौँ, तिनटैले डिभाइड गरिदिने 52.21% भयो है। एकदम इजी छ है, केही पनि गाह्रो छैन। अब आयो इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन भनेको चाहिँ अब यति हेर्ने, यो हेर्ने, योबाट यो जानको लागि कति बढ्यो त, योबाट यो घटाइदिने, जति आउँछ त्यति त हुने होइन। हेर्नु त 10,300बाट 4,500 घटाउँदाखेरि जति आउँछ त्यति हुने भयो, यति बढ्यो छ। अनि 10,300बाट 15,200 जानको लागि कति बढ्यो, योबाट यो घटाइदिने, जति आउँछ यति हुन्छ। अब फेरि हाम्रो एभरेज चाहिन्छ जहिले पनि, यो र यो जोडिदिने, अब कतिवटा जोड्यो, एउटा दुईवटा जोड्यो भने दुईवटाले डिभाइड गरिदिने है। एकदम इजी भयो है, केही गाह्रो छैन। र अब चाहिँ अब अर्थमेटिक इन्क्रिज मेथडबाट जाउँ। Average increase in population per decade, I भनेको कुन हो त? यो भयो कि भएन? 1000। आई भनेको यही भयो होइन, एभरेज इन्क्रिज इन पपुलेसन हो नि त पर डिकेडमा भनेको 1000 भयो। अब डाइरेक्ट फर्मुला लगायो भने आइहाल्छ। अनि मैले भनिसकेँ तपाईँलाई अब 3 डिकेड कसरी आयो भन्ने कुरा 1991बाट चाहिँ 1961 घटाउनु पऱ्यो। यो भने चाहिँ रिसेन्ट इयरको पपुलेसन। अब तपाईँले अगाडिको राख्नुभयो भने त्यही अनुसार काम गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँले रिसेन्टको राख्ने क्या जहिले पनि सजिलो है। रिसेन्ट इयरको राख्यो भने चाहिँ योबाट यो घटाउँदाखेरि 10ले डिभाइड गर्नु पऱ्यो होइन, डिकेडमा लिनु पऱ्यो नि त, 3 डिकेड हुने भयो। यहाँदेखि यहाँसम्म त 30 वर्ष भयो र प्रत्येक हाम्रो 10-10 वर्षको फरकमा छ नि त पपुलेसन, त्यही भएर 3 भयो है। अब फर्मुला भनेको पी प्लस एनआई हो। पी भनेको प्रेजेन्ट इयरको पपुलेसन भनेको दिएको छ, यो प्रेजेन्ट इयरको पपुलेसन 42,000, 42,000 प्लस यो गर्नु पऱ्यो है। ल सजिलो छ है। तपाईँले यो प्रेजेन्ट इयरको यो चाहिँ जुन लिँदा पनि हुन्छ क्या है। अब यो थोरै आउँछ। अब जस्तै मैले एउटा अर्को लिएर हेरिदिन्छु होइन तपाईँलाई, जस्तै मैले यो लिएँ मानौँ होइन, 1931 लिएँ भने प्रेजेन्ट इयरको पपुलेसन कति? 12,000, 12,000 होइन, 12,000 पी प्लस एन आयो नि त फर्मुला, इन्टु एन, एन भनेको कति हो? यहाँबाट यहाँ जानको लागि कति वर्ष भयो टोटल? 6 वर्ष, 60, 60 भनेको 6 होइन, डिकेडमा ल्याउँदाखेरि 6 इन्टु I भनेको कति? आई त चेन्ज हुनेवाला छैन, त्यही 10,000 हो यसको लागि पनि होइन, यसमा जति छ त्यति नै हुने भयो, यति नै भयो। हेर्नु त 72,000, यसमा पनि त्यही हुन्छ है त। जसरी गरे पनि भयो, तर एनको भ्यालु त्यही अनुसार फरक हुने भयो, यति भयो। अब यो भयो हाम्रो अर्थमेटिक इन्क्रिज मेथडबाट। अब जियोमेट्रिकल इन्क्रिज मेथड युज गरौँ। त्यसको लागि average percentage increase in population भनेको हामीले निकालिसकेको छौँ टेबलमा होइन, 52.21 भनेर निकालेको छौँ, यही हुने भयो। आरको भ्यालु त्यो भयो, अनि एन भनेको 3 नै भइहाल्यो। यदि 1961 राख्छौँ भने चाहिँ नम्बर अफ डिकेड भनेको 3 भइहाल्यो है त। ल P into 1 plus R by 100को पावरमा एन, तपाईँले फर्मुला याद गरे पुग्यो क्या, त्यही अनुसारको टेबल बनाउने हो। अब यो पपुलेसन भनेको यति छँदैछ, फेरि तपाईँले जुन युज गरे पनि भयो, तपाईँले यो युज गर्नुहुन्छ भने एनको भ्यालु चाहिँ 3 हुने भयो है। ल अब क्यालकुलेट गर्दाखेरि अब कहिले पनि यदि पपुलेसन चाहिँ पोइन्टमा आयो भने पोइन्टमा नराख्नु, किनभने आधा मान्छे हुँदैन है, टाउको मात्र भएको मान्छे अथवा खुट्टा मात्र भएको मान्छे हुँदैन। त्यही भएर तपाईँले पपुलेसनलाई चाहिँ तपाईँले होल नम्बरमा राख्नु पऱ्यो। 148108 नम्बर पपुलेसन भयो। यो चाहिँ हाम्रो जियोमेट्रिकल इन्क्रिज मेथडबाट भयो। अब इन्क्रिमेन्टल इन्क्रिज मेथडको लागि चाहिँ प्रेजेन्ट पपुलेसन 42,000 होइन, जुन चाहिँ हाम्रो 1961को भयो per decade. Average increase population per डिकेडमा आईको भ्यालु त्यो त अगाडिकै हो सब होइन। यो इन्क्रिमेन्टल इन्क्रिजमा पनि हाम्रो अर्थमेटिकल इन्क्रिज मेथडको त एउटा फर्मुला त यति त यो अर्थमेटिकल इन्क्रिज मेथडको फर्मुला हो नि त, प्लस यसमा केही कुराहरू एड हुने हो। यसको लागि चाहिने भनेको एक्स्ट्रा भनेको एक्स हो क्या। यो एक्स भनेको चाहिँ average in population per decade जुन यो छ नि यो एक्स हो क्या, यताको जुन यहाँबाट जुन आउँछ यो आर हो, यो चाहिँ एक्स हो। एक्स भनेको कति रहेछ? जहिले पनि हेर्ने चाहिँ एभरेज है, 5350, 5350। अरू त सब थाहा छ नि होइन, यहाँ भनेको 3 हो, अरू के छ र? आई भनेको हामीले निकालिसकेको छौँ यो 10,000 हो, पी भनेको प्रेजेन्ट इयरको पपुलेसन भनेको 42,000। ल हेर्नु त, यो चाहिँ जहिले पनि यो चाहिँ हाम्रो अर्थमेटिकल इन्क्रिज मेथडभन्दा बढी आउँछ नै, यो त फर्मुलाले नै भनेको छ। अर्थमेटिकल इन्क्रिज मेथडको त यो त 72,000 आएको हो नि त, यो यसमा केही कुरा जोडेको हो क्या, हेर्नु त कति फरक पऱ्यो मेथडहरूले गर्दाखेरि पनि है। यो अझै यसलाई चाहिँ अझ बढी एकुरेट मानिन्छ है त। अर्थमेटिकल एभरेज मेथडभन्दा चाहिँ इन्क्रिमेन्टल इन्क्रिज मेथड अझ एभरेज हुने भयो, के अरे एकुरेट हुन्छ है त। ल यति नै हो है, खासै गाह्रो छैन। अब तपाईँलाई यो चाहिँ कहिलेकाहीँ सोध्छ, यो चाहिँ यो अलि भाग्यमानीलाई पर्छ होइन, किन भन्दाखेरिमा यसले धेरै गाह्रो पनि छैन अनि टाइम पनि धेरै लाग्दैन, जस्ट तिनवटा फर्मुला याद गर्नुभयो भने पुग्छ। टेबल बनाउनुको लागि त्यति गाह्रो छैन है। ल अब नेक्स्टमा चाहिँ हामी यसरी नै पहिला पपुलेसन फोरकास्ट गर्छौँ, पपुलेसन फोरकास्ट गरिसकेपछि चाहिँ अब वाटर डिमान्ड निकाल्छौँ, त्यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ, त्यो पनि इक्जाममा सोधेको प्रोब्लम है त। यो पनि सोधेको छ 2025को स्प्रिङमा, हेर्नु त रिसेन्ट इयरमै 7 मार्क्समा सोधेको छ नि त, त्यही भएर यो सोध्न सक्छ है। ल सजिलो छ भनेर चाहिँ यसलाई चाहिँ हेलचेक्र्याइँ गर्नु हुँदैन क्या, सजिलो त छ तर अब यसमै के गर्ने कसो गर्ने यहाँनिर कन्फ्युज भइदियो भने फर्मुला त याद छ तपाईँलाई, तर हेर्नु त एभरेज निकाल्नुपर्छ हो, यस्तो सानो सानो कुराहरू चाहिँ जान्नु पऱ्यो। अब यो पर्सेन्टेज त निकाल्यो, कुनबाट कुन घटाएर के गरे हो भन्ने कुरै त थाहा पाउनु पऱ्यो नि त। त्यही भएर अब जस्तै पर्सेन्टेज इन्क्रिज निकाल्नको लागि कतिले पर्सेन्टेज कति पपुलेसनले बढेको हो र कहाँबाट बढेको हो डिभाइड गर्दाखेरि कसैले जस्तै 12,000ले गर्नुपर्ने ठाउँमा यसले गर्यो भने त सक्यो नि त होइन, बढेको पपुलेसन त यहाँदेखि हो नि त, तपाईँले यो गर्नुभयो भने त सक्यो। त्यही भएर सानो सानो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी वाटरको क्वान्टिटी चाहिँ निकाल्नुपर्ने खालको न्युमेरिकल नेक्स्टमा गर्छौँ है त। ल आजको लागि यति, thank you.